imagekhabar.com.
Mahakali अञ्चल अस्पताल 100 शैय्या सहितको भौतिक सुविधा सम्पन्न भए पनि जनशक्ति अभाव हुँदा सेवाग्राही मारमा परेका छन्। जनशक्ति पूर्ति गर्नुको साटो अस्पतालले वर्षेनी स्वास्थ्य उपकरण मात्र माग गरिरहेको छ। नयाँ किन्ने भन्दा भएकै उपकरण सदुपयोग गर्न धेरैको सुझाव छ। दरबन्दी अनुसारका जनशक्ति नहुँदा सेवा प्रभावकारी बन्न नसकेको हो। सामान्य खालका स्वास्थ्य समस्यामा पनि सेवाग्राहीलाई चर्को मूल्य तिरेर भारतीय अस्पताल र निजी क्लिनिक धाउनु पर्ने बाध्यता छ। अस्पताल आधुनिक रूपमा सुविधा सम्पन्न हुँदाहुँदै पनि जनशक्तिको अभाव हुँदा सेवा पाउन नसकेको हो। यन्त्र उपकरण किनेर अतिरिक्त लाभ लिन कर्मचारीमा होडबाजी नै चल्ने गरेको सेवाग्राहीको आरोप छ।
भनेर आएको महिला राम्री मान्छे, मेरो कोही छैन, बुढो पनि छैन, छोरा पनि छैन। अहिले मेरो लागि यत्रो साह्रो भयो, मलाई औषधि मिलेको छैन, मैले कहाँ जाने?
सरकारी हस्पिटलमा 4 जना 6 जना बडो मुस्किलले आउँछन् मान्छेहरू, विश्वासै रहेन कि यहाँ सेवा सुविधा नै छैन। सेवा सुविधा राम्रो भएपछि विश्वास हुने कुरा हो पब्लिक।
एकजना मेडिकल सुपरिन्टेन्डेन्ट, 6 जना मेडिकल अफिसर, 19 जना विशेषज्ञ डाक्टर, एकजना डेन्टल र एकजना परिवार नियोजनतर्फ गरी 28 जना चिकित्सकको दरबन्दी छ। तर हाल एकजना मेडिकल अफिसर र 3 जना विशेषज्ञ चिकित्सक बाहेक अरू पद रिक्त छ, जसका कारण सामान्य प्रकारका सेवा बाहेक अरू बिरामीलाई अन्यत्रै पठाउने गरिएको महाकाली अञ्चल अस्पतालका सूचना अधिकारी केशव दत्त अवस्थी बताउनुहुन्छ।
14-15वटा डिपार्टमेन्ट हुन्छ, साइकेट्रिक डिपार्टमेन्ट छ हैन, अब तपाईँको ENT department हुन्छ, नाक कान घाँटीको अलग हुन्छ, डर्माटोलोजी छाला रोग विशेषज्ञ अलग हुन्छ, मानसिक रोगको अलग हुन्छ। जुन चाहिँ यहाँ नितान्त आवश्यक छ ती नै दरबन्दीहरू छैनन्।
सरकारले औषधि किन्न दिएको रकम कम भएको, थप रकम माग्दा सुनवाई नभएको महाकाली अञ्चल अस्पताल विकास समितिका अध्यक्ष अशोक पाण्डेको भनाइ छ।
महाकाली अञ्चल अस्पतालमा विभागबाट अहिलेसम्म आएको 18 लाखको औषधि आएको छ। त्यो औषधि 5 महिनाभित्रै सकियो, जुन चाहिँ हामीले वृद्ध, असहाय, एकल महिला, द्वन्द्व पीडित, स्वास्थ्य स्वयंसेविका, अपाङ्ग, यो 11 थरी जुन चाहिँ वर्गीकरण गरेका छौँ तिनीहरूलाई वितरण गर्ने औषधि हो। त्यसमा हामीले बेला बेलामा यो रकम कम भयो, औषधि सकियो भनेर विभागलाई हामीले पत्रचार गरेका छौँ, टेलिफोनबाट पनि जानकारी दिएका छौँ, तर अहिलेसम्म विभागबाट त्यसमा चाहिँ सुनवाई भएको छैन।
त्यस्तै अस्पतालमा वर्गीकृत समूहले पाउने निशुल्क औषधि पनि छैनन्। उपकरण खरिदमा मरिहत्ते गर्ने तर औषधि किन्न चासो नदेखाएकामा सेवाग्राही रुष्ट बनेका हुन्। जनशक्ति र औषधि आपूर्तिमा ध्यान दिएर स्वास्थ्य जस्तो अत्यावश्यक सेवा पाउने नागरिकको अधिकार कुण्ठित हुन नदिन सबैको ध्यान जानु जरुरी छ। इमेज समाचारका लागि कञ्चनपुरबाट दुर्गा उपाध्यायको report.
For more news and updates, subscribe, like and follow.